मर्निङ साथीहरू। अनि मेरो च्यानलमा के अरे 50 हुँदाखेरि, मैले 50-60 हुँदाखेरि साथीहरू मोटी दिदीको माया लाग्दैन, मलाई सब्सक्राइब गरिदिनु, साथ सपोर्ट गरिदिनु भनेको थिएँ। कति छिटो अब 2 दिनमै, मेरो लागि त छिट्टो लाग्यो होइन, अनि 2 दिन जतिमै अनि के अरे 102 सब्सक्राइबर हुनुभएछ होइन। मलाई त एकदमै खुसी लागेको छ। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै मोटी दिदीलाई अब नयाँ जो जो हुनुहुन्छ होइन, हजुरहरूले पनि सब्सक्राइब गरेर मोटी दिदीलाई अगाडि बढाइदिनु होला। मोटी दिदीको आश भनेको हजुरहरूसँगै छ। हजुरको मोटी दिदीले पनि अब एकदम भिडियोहरू बनाएर एकदम हजुरहरूसँग दिनै पछि राख्न पाउनेछु। अनि हजुरहरू सामु पुग्छ, हजुरहरूले हेर्न पाउनुहुन्छ सब्सक्राइब गरिदिनु भयो भने। अनि मलाई पनि हौसला साथ सपोर्ट मिल्छ। साथीहरू, दिदीलाई माया गरिदिनु हुँदो रहेछ भनेर थाहा पनि भयो होइन। अनि एकदमै खुसी लाग्यो। हजुरहरूलाई धेरै धेरै फेरि पनि धन्यवाद। अनि आजको दिन चाहिँ मेरो छोरालाई सबै थोक गरेर यहाँ रेडी बनाउँदै थिएँ। उसलाई ब्रस गर्न लाँदाखेरि यो भित्रको, यो भित्र लगाएको जुन छ नि टी सर्ट, त्यसमा उसले के अरे ब्रस गर्दाखेरि भिजाएछ। अनि एकछिन यहाँ खुल्लै राख्थेँ र चेन नलाइकन ज्याकेटको, अनि एकछिन यहाँ घाममा सुकाउन भनेको बटारिएको बटारै गर्छ। यहाँ हेर्नु न खुत्रुके जति बेला नि, मलाई त लाजै मर्दो लागिसक्यो। उसको खुत्रुके हरदम सँगसँगै हुनुपर्ने अरे क्या। राति सुत्दा पनि कहिलेकाहीँ त सँगै लिएर सुत्छ है। अनि यताबाट पनि चियाउनु पर्ने अरे, यताबाट पनि चियाउनु पर्ने अरे, कति भयो भनेर। हुन त मेरो छोराले 1 रुपियाँ पैसा नमासिकन जसले 10 रुपियाँ 5 रुपियाँ जति दिए पनि यसैमा राखेको छ। तिमीले दसैँबाट राख्नु थालेको होइन? दसैँबाट राख्नु थालेको, अब उसले एकैचोटि अर्को दसैँमा फुटाउँछु भन्दैछ। अनि के किन्ने भन त यो खुत्रुके फुटाएर?
बाँसुरी।
बाँसुरी? अनि? बजाउने?
बाँसुरी।
झन् म तिमीलाई त के अरे, कुन घडी अरे भाइ, कुन घडी अरे त्यो फोनहरू भएको? ए, मिनी वाच। मिनी।
बर्थडेमा किन्ने होइन मम्मी?
Mini watch? अनि मैले त झन् यो खुत्रुकेको फुटाएर चाहिँ म तिमीलाई मिनी वाच किनिदिन्छु भन्ने सोचेको छु।
मिनी वाच त 500मा आउँछ त।
हो, ल त्यसो भए तिम्रो बर्थडेमा किनिदिन्छु ल। 1000सम्म आयो भने किनिदिन्छु, त्यहाँदेखि उता त ममुले सक्दैन मेरो बेबीलाई। मिनी वाच एकदमै लाउन मन लागेको हो? ल ल, अब तिम्रो बाबाले बर्थडेमा पैसा कति पठाउनुहुन्छ अनि सबै तिरतार गरेर उब्रेपछि अनि मेरो छोरोलाई म मिनी वाच किनिदिन्छु। ओके?
ओके।
ल, अनि दादाले चाहिँ के दिन्छ अरे तिमीलाई बर्थडेमा?
के?
दादाको त अब 7 दिनपछि त बर्थडे छ, दादालाई चाहिँ के दिन्छौ?
दादालाई के दिनु?
म के दिनु दादालाई भन त? दादालाई त मैले पोहोरको साल बर्थडेमा एउटा बल किनिदिएको थिएँ है, फुटबल। अनि कति महँगै खालको किनिदिएको थिएँ, महँगो महँगो भन्नाले कति 1500 1600 रुपियाँमा किनिदिएको थिएँ है। अनि त्यो बर्थडेको दिन अनि उसलाई मैले भनेको थिइनँ क्या गोल किनिदिन्छु भनेर। ला भाइ, मसँग त पैसा पनि छैन, अनि अब म केही दिन सक्दिनँ तिमीलाई, म एउटा केक चाहिँ ल्याइदिन्छु भनेर म केक अर्डर गर्न गएँ। अनि केक अर्डर गर्न गएकै बेलामा मैले अनि त्यहाँनिर त्यो केक अर्डर गरिदिए, आधी घन्टामा आउनु दिदी भनेर भन्यो। अनि त्यसपछि मैले गएर अनि स्टेसनरीमा गएर अनि उसलाई एउटा बल किनेर अनि त्यहाँनिर एउटा कार्टुनमा प्याक गरिदिनु न, बच्चा खुसी हुन्छ, अब सानो बच्चाको बर्थडे हो भनेर कार्टुनमा प्याक गर्न लाएर अनि केक र बल सँगै ल्याउँदा ऊ छक्क परेछ क्या, दिदीले पैसै छैन भन्थ्यो, मलाई के गिफ्ट ल्याइदिएछ भनेर अचम्म पऱ्यो क्या, मैले सुनाएकै थिइनँ है। यस्तो दिँदा चाहिँ बच्चाहरूलाई कस्तो आफूलाई पनि कस्तो रमाइलो लाग्ने रहेछ क्या। अनि त्यसपछि अनि दिदी के छ खोल्नु न, खोल्नु नभए भन्नु न भन्नु भन्नु, तैँले केक नकाटिकन भाइ म खोल्दै खोल्दै तैँले खोल्न नि पाउँदिनस् भन्दिनँ पनि भनेर। अनि यो मेरो फुच्चे पनि मसँगै गएको थियो नि त केक अर्डर गर्ने बेलामा। अनि यसलाई नि बाटोमा सिकाउँदै, दादाले केक काटेपछि मात्रै भन्नुपर्छ है सानो यहाँ के छ भनेर, अहिले नसुनाउने भनेर भनेको। अनि केक काटेपछि अनि उसले हतार हतार केक काट्ने बित्तिकै उसले त्यही खोलिहाल्यो। अनि खोलेपछि अनि बल देखेर एकदम उफ्रिएर एकदम खुसी भएर त्यति बेलै कस्तो रमाएर बुरुङ बुरुङ गर्न थाल्यो है। अब कति बेला भोलि बिहान हुन्छ र खेल्नु भनेर कस्तो खुसी भयो।
अनि अहिलेसम्म यसलाई बल किनिदिएको थिएन नि त। अब कहिलेकाहीँ अब साथीहरूकै खेल्थ्यो, अब प्रायः जसो भ्याउँदैन थियो है। अनि त्यसपछि अनि ल त भनेर अनि अब भोलिपल्ट अनि उसले खेल्न थाल्यो। त्यति बेला स्कुल छुट्टी नै थियो यिनीहरूको एक दुई दिन खै के को लागि होइन। भरे त भोलिपल्टै, भाइ तैँले भोलिपल्टै फुटाएको हो? कति दिनमा फुटाइस्?
एक महिना।
अँ, यी एक महिना 2 दिन कि 3 दिनमा।
होइन।
यसपालि पनि बल
आफ्नो झिसोरालाई जे पायो नभन्नु है दिदी।
अहिले। अनि भरे त अनि भाइ तेरो बल खोइ भनेर एक दुई दिनमा सोद्धाखेरि त उसले त मलाई सुनाएकै थिएन है। अनि आमालाई चाहिँ थाहा रहेछ।
सुनाएको थिएन रे।
हँ?
अहिले फुटेको दिनमै सुनाएको।
ए अँ, उसले अनि मलाई के अरे फुट्यो भनेर भन्यो है।
झिसकोलाई जे पायो
अनि तर मैले चाहिँ सोचेँ अब फुट्नु त फुट्यो तर बनाउन मिल्ने गरी फुट्यो होला भनेर भनेको। अनि उसले त त्यो के अरे केमा पो हो, गेटको कातीमा होइन, त्यो गेटको किलाहरू हुन्छ नि, गल्लीमा खेलेको रहेछ। अनि यहीँनिर हामी बसेकै घरको त्यो गेटको किलामा तैँले कि साथीले हानेको, अनि खेल्दाखेरि अनि किलाले घोपेर त्यति बेलै सिद्धिएछ क्या। अनि मैले चाहिँ बच्चाहरूलाई खेल्ने कुरा किन्दा फर्स्टचोटि पहिलोचोटि मैले अलिकति महँगो भनेको त्यही बल किनिदिएको थिएँ।
मैले फुटाएको।
अनि मलाई त कस्तो लागेर आयो क्या है। अनि कति रहरले किनिदिएको थिएँ, हेर अलि बार खेलिदिएको भयो नि त मलाई आनन्द आउँथ्यो मनमा। मैले गिफ्ट दिएको भाइले जोगाएर खेलिरहेछ छोरोले। यो त मेरो भदा हो नि, हजुरहरूलाई थाहा कि छैन, थाहा छ कि छैन? यो मेरो जेठो भाइको छोरा हो क्या। अनि यो चाहिँ मेरो छोरो, अनि यो मेरो भदा।
मैले फुटाएको।
अनि मलाई त कस्तो उयो भएर आयो क्या। अनि यसपालि अब यसको बर्थडे आउन अब 7 दिन मात्रै छ है। अनि यसपालि चाहिँ के दिनु के दिनु, बल दियो भने फेरि त्यस्तै त गर्छ है। अनि अब सोचिरहेको छु अब 7 दिनपछि मेरो भदाको बर्थडे छ, ह्याप्पी बर्थडे, यसपालि त दिदी मजाले गरिदिनु है भनेर भनेको छ। पोहोर त त्यही एउटा केक मात्रै ल्याएर काटिदिएको, मजाले त मजाले, अब कसरी मजाले होइन। अनि अब त्यही अब हेरौँ कस्तो हुन्छ कस्तो जुर्छ, त्यही अनुसार। बच्चाहरूको खुसी नै एकदम आफूलाई, बच्चाहरूको खुसीमै हामीलाई धेरै खुसी मिल्छ होइन। अनि यो बच्चा सानो उमेरमै हुँदो रहेछ क्या एकदमै आफ्नो बर्थडेको महत्त्व। खै अहिले अब हामी यत्रो भइसकेपछि चाहिँ अब म त 20-22 वर्ष कटिसकेपछि मेरो बर्थडे कहिले आयो कहिले गयो भन्ने थाहै हुँदैन। अब सानोमा चाहिँ अलिकति याद हुन्थ्यो, तर अब हाम्रो जमानामा यस्तो अहिले जस्तो केक काट्ने यस्तो केही थिएन। त्यही चक्लेट बाँड्थ्यौँ साथीहरूलाई, अनि त्यहाँबाट अनि त्यही मन्दिरहरू गइन्थ्यो होइन, अनि नयाँ लुगा लाइन्थ्यो, त्यति हो नि। अनि अब अहिले त झन् कति बेला गयो, कति बेला आयो कति बेला गयो थाहै हुँदैन कि। अब म चाहिँ फुच्चेलाई पुऱ्याएर आएँ। अब यता ढोका खोलेर यताको हालचाल हेर्नु पर्यो। घाम मजाले लागिसकेछ। अनि हिजो चाहिँ मैले एकदम बाक्लो बाक्लो लुगाहरू धोएको थिएँ क्या, जाडो लागिकन धोएकै थिइनँ। यहाँ उद्रेछ हौ, छ्या कति उद्रिन्छ थाहै नपाइने क्या, सिलाउनु पर्ने। अनि अलिअलि यहीँ सुकाइदिन्छौँ, अनि अलिअलि अझै बाटामै छ उता। हिजो अब यो बाक्लो लुगाहरू त आजकल अब एक दिनमै नसुक्ने। माथि हेर्नु न चाँगु नारायण मन्दिर कति राम्रो देखिनुहुन्छ झन् राति होइन। अनि त्यसपछि बिहान हुने के अरे अँध्यारैमा उज्यालो छिट्टै उठेको बेलामा हेर्नुपर्छ झल्लमल्ल डाँडामा क्या कति राम्रो देखिने है। यता हेर्दा त मनै आनन्द हुने क्या। अनि घाम पनि एकछिन चाहिँ अब यहाँ मजाले नै लाग्छ है। अनि अब चाहिँ म किचन कोठामा आएर खाना पस्केर खानालाई तयार भएको छु। आज चाहिँ फर्सीको तरकारी भात, दाल चाहिँ मलाई मनै पर्दैन, बच्चाहरूको लागि मात्रै पकाउने गरेको छौँ। अनि लप्सीको अचार चाहिँ जहिले खाने गरेको थियो, आज चाहिँ नखाउँ होला भनेर अलिक घाँटी दुखे जस्तो भएको छ। त्यही भएर यहाँ हेर्नु न, हाम्रो घरपेटी आन्टीले दिनुभएको फर्सी हो, अर्ग्यानिक, यति मिठो हुँदैन, केही पनि चाहिँदैन यो फर्सीको तरकारी र भात भएपछि। थोरै भात खानेले पनि धेरै खान्छन् क्या, अर्ग्यानिक भएर होला सायद। अब म चाहिँ लुगा कपडा धोइसकेर यहाँ माथि रुममा चढिसकेँ। भाँडा र कपडा सँगै लगेर अनि भाँडा मस्काएर अनि कपडा पनि धोएर सुकाएर अब यहाँ आफ्नो रुममा आइसकेँ। अब एकछिन त घाम ताप्नु पर्यो भनेर यही बेडमा घाम आउँछ अनि यहीँनिर बसिरहेको छु। हजुरहरूको मोटी दिदीलाई एकदमै जाडो भएको छ।
एकछिन चाहिँ अब त्यही स्वेटर सुरु गरेको स्वेटर जुन छ त्यसलाई एकछिन बुनतुन गर्नु पर्यो। अनि एकछिनमा आज त फुच्चेहरूको 1 बजे नै छुट्टी अरे, अनि छिटै लिन जानुपर्ने छ। अनि अर्को फुच्चेको पनि आज त अलि छिटै छुट्टी हुन्छ। अनि आज सानो फुच्चेको स्कुलमा चाहिँ प्यारेन्ट्स के ए स्टाफ मिटिङ छ अरे, अनि त्यही भएर 1 बजी नै लिन आउनु भन्नुहुन्थ्यो। हेर्नु कपडा धोएर होला मेरो अनुहारै कस्तो भएछ। कपडा धुँदाखेरि धेरै बल पर्छ नि त, म धेरै मिच्छु फेरि स्याहाँ स्याहाँ हुन्जेलसम्म। अनि साथीहरू, हजुरहरूले 102 पुर्याइदिनु भयो भनेर मैले हजुरहरूलाई धेरै धेरै धन्यवाद मनैबाट दिएको थिएँ। अनि मैले कपडा धोएर आउन्जेलसम्ममा अहिले हेर्दाखेरि मेरो 105 पनि भइसकेछ है। अब चाहिँ मलाई साँच्चै नै विश्वास भयो, मलाई पनि माया गरिदिँदै हुँदो रहेछ हजुरहरूको मोटी दिदीलाई। यसरी नै अझै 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 थप थप गरेर अगाडि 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 बढाइदिनु होला। हस् त, धन्यवाद साथीहरू, हजुरहरूको शुभ दिन रहोस्। साथीहरू, आजलाई यति नै राख्न सके हजुरहरूको मोटी दिदीले, फेरि भेटौँला।